It's my so कार्यक्रम झन्झन विवादित बन्दै यसमा चलचित्र संघको आपत्ति। जसिताले साम्राज्ञीको कमेन्ट डिलिट गरेपछि झन्झन विषय चर्कियो। पूर्व होस्ट सुरज सिंह ठकुरी कमब्याक हुँदै। कान्तिपुर टेलिभिजन it's my so नामक कार्यक्रममा दिएको अभिव्यक्तिका कारण यति बेला अभिनेत्री द्वय स्वस्तिमा खड्का र साम्राज्ञी राज्य लक्ष्मी शाहको चर्को आलोचना भइरहेको छ। धेरै कलाकार तथा दर्शकहरूले अन्तर्वार्तालाई लिएर आपत्ति जनाइरहँदा चलचित्र कलाकार संघ पनि बोल्न बाध्य भएको छ। संघले बुधबार एक विज्ञप्ति जारी गर्दै टिभी कार्यक्रममा स्वस्तिमा र साम्राज्ञीले दिएको अभिव्यक्तिलाई अमर्यादित, अशोभनीय र गैर जिम्मेवारीपूर्ण भएको उल्लेख गरेका छन्। अध्यक्ष मोहन निरौलाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, उक्त कार्यक्रम it's my सोमा सहभागी कलाकारहरूको अभिव्यक्तिले नेपाली चलचित्र क्षेत्र, कलाकारिता, पेशा वर्ग र सामाजिक दायित्वमा आघात पुगेको हाम्रो ठहर छ। आफ्नो स्वतन्त्रता र अधिकार प्रयोग गर्दा पनि अरूको अपमान गर्नु हुँदैन भन्ने सामान्य मान्यतालाई पनि उक्त अभिव्यक्तिले लत्याएको संघको ठहर छ। एउटा सार्वजनिक कार्यक्रममा अरूको अपहेलना गर्नु, अपमान गर्नु न्यायसंगत ठहरिँदैन र हुँदैन पनि। भविष्यमा पेशा वर्ग र क्षेत्रलाई असर गर्ने क्रियाकलाप र अभिव्यक्त नगर्न संघले आग्रह गरेको छ। It's my सोमा स्वस्तिमा र साम्राज्ञीले अभिनेता अनमोल केसी र अभिनेत्री जसिता गुरुङको व्यक्तिगत जीवनको विषय उठाउँदै अस्वाभाविक ढंगले अभिव्यक्त दिएका थिए। यो विषयमा अनमोल र जसिताले आपत्ति जनाउँदै इन्स्टाग्राममा स्ट्याटस नै लेखेपछि स्वस्तिमा र साम्राज्ञीले जसिताको स्ट्याटसमा कमेन्ट गर्दै माफी पनि मागेका थिए। तर विवाद भने अझै धेरै चर्किँदै गइरहेको छ। उक्त अन्तर्वार्तामा उनीहरूले सञ्चालिका ओसिन सिटौलाले सोधेको प्रश्नमा अभिनेता अनमोल केसी र अभिनेत्री जसिता गुरुङको व्यक्तिगत विषय उठाएपछि ठूलो विवाद जन्मिएको हो। सामाजिक सञ्जालमा स्वस्तिमा र साम्राज्ञीमाथि अश्लील गालीगुलोज समेत भइरहेको छ। जसिताको स्ट्याटसपछि यो विषय पेचिलो बन्दै गएको थियो, तर साम्राज्ञीले माफी मागेको कमेन्ट भने जसिताले हटाएकी छिन्। आफूले माफी मागेको कमेन्ट हटाएपछि साम्राज्ञीले मंगलबार साँझ इन्स्टाग्राममा स्टोरी मार्फत जसितालाई बकवास बन्द गर भन्दै चेतावनी दिएकी छिन्। साम्राज्ञीले फिल्म जेरी अन टपबाट आना शर्मालाई हटाएको विषय ढाकछोप गर्न आफूहरूमाथि हमला भइरहेको आरोप समेत लगाएका छन्। उनले लेखेकी छन्, मैले तिम्रो पोस्ट लगातै माफी मागेको थिएँ, तर त्यसलाई तिमीले हटाइदियौ। यो के भइरहेको छ? के मानिसहरूको ध्यान यो तथ्यबाट भड्काउने कोसिस गरिरहेको छौ कि आना शर्मालाई एक फिल्मबाट हटाइयो ताकि अरू कसैलाई काम मिल्न नसकोस् र हामीलाई हमला गरेर त्यो आगोलाई बुझाउने कोसिस भइरहेको हो कि? आफू सधैँ महिलाको पक्षमा रहेको बताउँदै कार्ड हेरफेर गर्ने र मामलालाई गलत तरिकाले हल्याउनेको पक्षमा भने आफू कहिले नरहने जानकारी दिएका छन्। उनले अन्तिममा लेखेकी छिन्, जसिता तिम्रो यो पक्ष देखेर म स्तब्ध छु र तिमी कति तल झुक्न सक्छौ र आफ्नो बकवास पनि बन्द गर। यता अनमोलसँग नाम जोडिएको भन्दै अस्मीले पनि जनाइन् आपत्ति। स्वस्तिमाले अनमोलको प्रेमिका भन्दै अभिनेत्री आना शर्मा र पूर्व मिस नेपाल अस्मी श्रेष्ठको नाम लिएकी थिइन्। यस विषयमा अस्मीले आपत्ति जनाएका छन्। उनले इन्स्टाग्राममा एक वक्तव्य जारी गर्दै लेखेका छन्, भर्खरको टक सोमा अप्रिय रूपमा प्रकट भएको घटनामा मेरो नाम अनियमित रूपमा अनावश्यक विवाद निम्त्याउने गरी फ्याँकिएको छ, जुन कुनै पनि सत्य होइन। अन्तर्वार्ताको नाममा कसैको व्यक्तिगत जीवनको चर्चा गर्ने संस्कृतिलाई आफू स्पष्ट रूपमा अस्वीकार गर्ने समेत अस्मीले बताएका छन्। होस्टले जवाब दिन अतिथिलाई बाध्य नपारेको भए यो रोकिन सक्ने उनको बुझाइ छ। मलाई एक होस्टको रूपमा आफैलाई थाहा छ कि सम्पूर्ण कार्यक्रमको फ्रेमिङमा होस्टले कति ठूलो भूमिका खेल्छ र मलाई थाहा छ यदि उनीहरूले चाहेको भए यो सजिलै नियन्त्रण गर्न पनि सक्थे। निराधार तथ्य प्रस्तुत गर्न र पाहुनाहरूलाई निश्चित तरिकाले टिभी सोहरूमा दबाव सिर्जना गर्नु नैतिकता विपरीत हो, जुन देख्दा अत्यन्तै दुःखदायी छ। यता it's my so पूर्व सञ्चालक सुरज सिंह ठकुरी भने अब फिल्मलाई प्राथमिकता दिने योजनामा छन्। प्रदीप शाहीको निर्देशनमा बन्न लागेको फिल्म एक्लोबाट कमब्याक गर्न लागेका हुन्। मंगलबार इन्स्टाग्राम मार्फत ठकुरी स्वयंले फिल्ममा आफू आबद्ध भएको जनाए। यसमा उनी काल पात्रको भूमिकामा देखिनेछन्। सन् 2013 मा कर्कशबाट डेब्यू गरेका ठकुरीले त्यस यता नाइना भन्नुलकको दोस्रो र तेस्रो श्रृङ्खला जङ्गे जस्ता फिल्ममा अभिनय गरेका छन्। आगामी भदौबाट छायाङ्कन सुरु गर्न लागि एक्लोमा सुरजसँगै सुनिल थापा, विजय लामा, प्रदीप खड्का, बेनिसा हमाल, दिया पुन, कविता नेपाली, एवनराज उप्रेती, बेलायती अभिनेता जेमी बेकन लगायतको पनि मुख्य भूमिका रहनेछ। फिल्मले सन् 2030 सम्म एक घातक महामारीका कारण मानिसले पृथ्वी ग्रह छोड्न बाध्य भएको कथा भन्नेछ। यसलाई निर्देशक साई स्वयंले लेखेका छन्। साई प्रोडक्सन नेपालको ब्यानरमा निर्माण हुन लागेको फिल्ममा ह्याम्पसायर एकाउन्टेन्टले सहकार्य गर्नेछ। सन् 2025 मा रिलिज लक्ष्य राखिएको फिल्मको कार्यकारी निर्मातामा क्षितिज सुवेदी छन्। फिल्मका लागि यति बेला नेपालमै पहिलोपटक अन्तरिक्ष रकेट सुटको निर्माण भइरहेको जानकारी प्राप्त छ। फिल्ममा मिथिकल इलिमेन्ट्स पनि रहने निर्देशक साईले जानकारी दिए। आदरणीय मित्र, यो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै नेपाली फिल्मसँग सम्बन्धित जानकारीहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है त।